सो सबैले यो फोटो हेर्नु होला है। जेनजी आन्दोलन पछि केपी शर्मा ओली र शेरबहादुर देउवाको पहिलो भेट हिजो भएको छ। सँगै श्रीमतीहरू सहित उनीहरूले भेट गरेका छन्। अब केही समय अघि एमालेको नेता महेश बस्नेत काङ्ग्रेसमाथि यसरी खनिएको थियो कि यो सबै गर्नुमा काङ्ग्रेसकै हात छ, सारा काङ्ग्रेसले नै गराएको भन्नसम्म भ्याएको थियो। अब जिन्दगीमा कहिल्यै पनि काङ्ग्रेससँग सहकार्य हुँदैन र काङ्ग्रेससँग हामी कहिल्यै पनि मिल्दैनौँ भनेर मिडियामा बुरबुरी उफ्रिन्थ्यो भने हिजो मात्रै एमालेका अध्यक्ष केपी शर्मा ओलीले शेरबहादुर देउवाको घरमै गएर भेट गरेका छन्। यसरी हाँसी खुसी उनीहरू चाहिँ मिडियामा फोटो खिचेर हाल्न भ्याएका छन्। त्यसैले अब यी दलालहरू, यी भ्रष्टाचारीका नायकीहरू कहिल्यै मिल्दैनौ भन्नेहरू त यसरी मिल्छन् भने अब तपाईँ हामी छिटोभन्दा छिटो मिलेर यो देशको कायापलट गर्ने कि नगर्ने, तपाईँ हामी अब मिल्ने कि नमिल्ने, तपाईँ हामी अब एकजुट हुने कि नहुने, यो एकदम आवश्यक छ। तपाईँ हामी मिल्न एकदमै आवश्यक छ। तपाईँ हामी एकजुट हौँ, एकजुट हौँ, एकजुट हौँ र लागौँ यो देशमा ठुलो कायापलट गरौँ, राज संस्था सहितको हिन्दू राष्ट्र पुनर्स्थापना गरौँ। यी विदेशी दलालहरू लुट्नु पर्यो भने, भ्रष्टाचार गर्नु पर्यो भने यिनीहरू एकै ठाउँमा आउँछन्, एकजुट भइहाल्छन्। तर तपाईँ हामी राष्ट्रवादी देशभक्त नागरिकहरू एक हुने कि नहुने?